धन्यवाद उद्घोषक मित्र। नमस्कार, म यमनाथ उपाध्याय। जुन जोगी आए पनि कानै चिरेको भन्ने जुन उखान छ, जतिवटा पार्टी आए पनि केही गर्ने एउटा केही गर्दैनन् भन्ने जुन हाम्रो सोचाइ छ, भ्रम छ, त्यसलाई हामीले चिर्नुपर्छ। कसरी भन्नुहुन्छ भने निर्वाचनमा हामीले मत हाल्ने बेलामा एक मिनट मात्रै राम्रो निर्णय गर्यौँ भने हामीले देशलाई सही नेतृत्व प्रदान गर्न सक्छौँ। होइन भने आज जुन नेतृत्व यो देशले पाएको छ, जुन कपूतन्त्रेहरूले यो देशलाई भड्खालोमा दुर्घटनामा पारेको छ, तपाईँ हामी साक्षी छौँ। प्रमाण देखाएर हामी भन्न सक्छौँ यो देश बिगारेको कसले हो। एयरपोर्टमा गएर तपाईँले हेर्नुभयो भने दैनिक 1500 युवा वैदेशिक रोजगारको लागि विदेश धाइरहेका हुन्छन्। त्यसको जिम्मेवारी को हो? हामी विद्यार्थीहरू आज किन यसरी बोलिरहेका छौँ? तपाईँले पछिल्लो समयमा हेर्नुभयो होला, नेपालमा युवाहरू पनि राजनीतिमा कति सक्रिय भएर लागिसकेका छन्, लागिरहेका छन्। अझ भविष्यमा यो देशको नेतृत्व गर्ने भनेको युवाहरूले नै हो। अनुसन्धान गर्ने प्रणाली बस्यो भने, अनुसन्धानबाट हामीले हेऱ्यौँ भने तपाईँहरूले यो थाहा पाउनुहुनेछ कि विश्वको नेतृत्व गर्न नेपाल सक्षम छ, सबल छ। तपाईँले यहाँ अघि पनि हेरिसक्नुभयो होला, व्हाइट बोर्डमा हेर्नुभयो होला, विश्वलाई कब्जा गर्ने रणनीति पश्चिमाहरूको कस्तो रहेको छ। प्रथम विश्वयुद्ध हुँदाखेरि पश्चिमाले विश्व कब्जा गर्नको लागि रसिया र युक्रेनको माझको भाग जुन अति उत्तम भाग थियो त्यसलाई कब्जा गर्न सक्यो भने विश्वलाई कब्जा गर्न सकिन्छ भनेर उनीहरूले त्यसलाई कब्जा गरेका थिए, जुन हिटलरले पनि त्यो लिएको थियो। प्रथम विश्वयुद्ध त्यसरी भएको थियो। पछि जमिन मात्रै कब्जा गरेर विश्वलाई कब्जा गर्न सकिँदैन भन्ने उनीहरूले रणनीति बनाए, सामुद्रिक तटलाई हेर्न थाले। जुन जुन देशको सामुद्रिक तटहरू राम्रो छ त्यसलाई कब्जा गरेर आफ्नो महातटमा लिए। उदाहरणको लागि बेलायतले भारतलाई उपनिवेश बनाएको, बेलायतले 52 देशलाई उपनिवेश बनाएको तपाईँ हामीसँग प्रमाण छ। त्यस्तै अहिले टेक्नोलोजीको विकास गर्दै पश्चिमाहरूले अन्तरिक्षलाई कब्जा गरिरहेका छन्। विश्वको कुना कुनामा अन्तरिक्षबाट, आकाशबाट क्षेप्यास्त्र प्रहार गर्न सकिन्छ भनेर, कुनै पनि देशलाई आक्रमण गर्न सकिन्छ भनेर उनीहरूले अन्तरिक्षलाई आफ्नो कब्जामा लिने प्रयास गरिरहेका छन्। र अन्तिम भनेको सभ्यता रहेको छ। कुनै पनि देशको भाषा, धर्म, संस्कृति, परम्परा, चालचलन नष्ट भयो भने त्यो देशको अस्तित्व नै धरापमा पर्छ र त्यो देश विश्वमा मानचित्रमा रहँदैन। उनीहरूले अहिले धर्म परिवर्तनको एउटा नारा दिएर सभ्यतामा प्रहार गरिरहेका छन्। धर्म परिवर्तन, नेपालमा धर्म परिवर्तन गर्नेहरू स्लिपर सेल्स हुन्। स्लिपर सेल्स भनेको नेपालमा जो धर्म परिवर्तन गर्दै हिँडिरहेका छन्, धर्म परिवर्तन गराउँदै हिँडिरहेका छन्, तिनीहरू स्लिपर सेल्स हुन्। तिनीहरूको आफ्नो अस्तित्व छैन, तिनीहरूको आफ्नो नेतृत्व छैन। उनीहरूलाई विदेशीहरूले नेपाललाई खण्ड खण्ड रूपमा खण्डित बनाएर विभाजन गर्नको लागि तपाईँ हामीलाई विभिन्न धर्म, जात, भाषा, लिङ्ग, भौगोलिक क्षेत्र आदिमा बाँडेर लडाउने काम गरिरहेका छन्। के तपाईँ हामीले यो बुझ्न सक्दैनौँ? एक मिनटको निर्णय लिएर हामीले निर्वाचनमा मतदान गर्ने बेलामा एक मिनट सोच्यौँ भने हामीलाई पक्कै पनि यो देशलाई परिवर्तन गर्न सक्छौँ। आजसम्मको स्थिति हेर्दाखेरि 2007 साल, 2017 साल, 2036 साल, 2046 साल, 2052 साल, 2062 63को आन्दोलनले हामीलाई के दियो? तपाईँहरूले संविधान हेर्नुभयो भने संविधानको प्रस्तावनामा हेर्नुहोस्, प्रस्तावनामा यस्तो कुरा लेखेको छ जुन घृणामा आधारित छ, जुन तपाईँ हामीलाई एक अर्कामा मारकाट गर्ने, एक अर्कामा लडाउने, जुन एक अर्कामा विद्वेष फैलाउने संविधानको प्रस्तावनामा लेखिएको छ। के त्यो तपाईँ हामी सबैलाई स्वीकार्य छ? तपाईँ हामी लडेर बस्ने हो? आज हेर्नुहोस्, नेपालमा विभिन्न सङ्घ संस्था, विभिन्न धार्मिक ग्रुपहरू, विभिन्न विधर्मीहरूले यो देशलाई कसरी खत्तम बनाउने भनेर, यो देशलाई कसरी सक्ने भनेर, यो देशको अस्तित्वलाई कसरी मास्ने भनेर लागि परिरहेका छन्, जसलाई विदेशी विधर्मीहरूले सहयोग गरिरहेका छन्।
के हामी अनुसन्धान गर्न सक्दैनौँ? आज हेर्नुहोस्, हामी युवाहरू किन यसरी राजनीतिमा लागिरहेका छौँ? हेर्दाखेरि 30-25 वर्षका युवाहरू छौँ सबै, तर राजनीतिमा किन यसरी सक्रिय भएर लागिरहेका छौँ? यो प्रत्येक आमा बुवा, दिदी भाउजू, दाइ भाइ सबैले बुझ्नुपर्ने कुरा हो यो। हामीले जबसम्म बुझ्न सक्दैनौँ तबसम्म नेपालमा जतिसुकै राजनीतिक दल आए पनि, जुनसुकै नेतृत्व आए पनि हामीले परिवर्तन हाम्रै पालामा देख्न सक्दैनौँ। तपाईँले घरमा गएर अनुसन्धान मात्रै गर्नुहोस्, अनुसन्धान गर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि नेपालमा भ्रष्टाचार भनेको कस्तो हो, कसरी मौलाइरहेको छ, भ्रष्टाचारको स्थिति कस्तो छ भन्ने तपाईँले देख्न सक्नुहुनेछ। इन्टरनेसनल ट्रान्सपेरेन्सीले निकालेको रिपोर्ट हेर्नुभयो भने 2018मा नेपाल 122औं स्थानमा, नेपाल 124 स्थानमा थियो। त्योभन्दा एक वर्ष अगाडि 2017मा नेपाल 122औं स्थानमा थियो। एक वर्षमा 2 स्थान भ्रष्टाचारको सूचीमा बढेको छ नेपाल 180औं देशमा हो। त्यस्तै 2004मा नेपाल 90औं स्थानमा थियो भ्रष्टाचारको। अहिले हेर्नुभयो भने विश्वमा सबैभन्दा बढी 2011 सालमा नेपाल 154 भ्रष्टाचार मूल्यमा पुगेको थियो। यो के तपाईँ हामीले जिताएर पठाएका नेतृत्वहरूले गर्दाखेरि होइन? आज हेर्नुहोस्, हामीहरू विदेशीहरूको मानसिक गुलाम भएका छौँ। कसरी सबै कुराहरू उनीहरूले दिएको छ, हामीहरूले केही पनि नगर्ने, हामीहरू सबै प्रतिक्रियात्मक भएका छौँ, प्रतिक्रियावादी भएका छौँ। जे कुरामा पनि यिनीहरू पनि त्यही हो, सत्तामा पुगे भने यिनीहरू पनि त्यही गर्ने हो। नेपालमा जो आए पनि काम छैन, नेपालमा त राजनीति गर्नै हुन्न। यदि नेपाल हामीले नबनाउने हो भने कसले बनाउँछ? यो सोच्नुपर्ने स्थिति आएको छ। आज म तमाम युवा वर्गहरूलाई भन्न चाहन्छु, यो देश भनेको तपाईँ हामीले बनाउने हो। उदाहरण दिन चाहन्छु, आज जो सत्तामा छन्, जो अहिले देशको नेतृत्व गरिरहेका छन्, जो अहिले मूलधारका भनिरहेका छन्, जो अहिले ठुला पार्टीका भनिरहेका छन्, हिजो तिनीहरूले राणा शासनको विरुद्धमा आन्दोलन गर्ने बेलामा 25 देखि 30 वर्षका थिएनन्। तिनीहरूले त्यो बेलामा राजनीतिक चेतना त्यति ठुलो थियो भने आज के हाम्रो हुन सक्दैन? शिक्षामा हेर्नुहुन्छ भने लर्ड म्याकालेले लादेको शिक्षा यहाँ लगाएका छन्। शिक्षाबाट नै हाम्रो सम्पूर्ण कुराहरूलाई, हाम्रो धर्मलाई, भाषालाई, संस्कृतिलाई, परम्परालाई मासिरहेको छ। यहाँसम्म कि हामीहरूलाई मानसिक गुलाम बनाएको छ यो शिक्षाले। के हाम्रो अनुसन्धान गर्ने पद्धति थिएन? के हाम्रो योभन्दा अगाडि नेपालको कुनै अस्तित्व थिएन? यो सबै कुराहरू मध्यनजर गर्दै हामीहरूले यो कुरा ख्याल गर्नुपर्छ। नेपाललाई अहिले राजनीतिक दलहरूले नै विदेशीहरूको ट्र्यापमा फसाएका छन्, वैचारिक जालमा, आइडियोलोजिकल ट्र्यापमा फसाएका छन्, जुन कुरा हामीले सहजै बुझ्न सक्दैनौँ। अब बुझ्नुपर्छ, हरेक युवाहरू राजनीतिमा लाग्नुपर्छ। हरेक युवाहरू अब आफ्नो अनुसन्धान गरी आफ्नो देशको अस्तित्व बचाउनको लागि छातीमा गोली खान तयार हुनुपर्छ। हामीहरूले नै यो देश बनाउने हो। अब यिनी वयोवृद्ध भएका, यिनी विधर्मीका नेता, नेतृत्व गरिरहेका नेताहरूको अब यो देशमा कुनै काम छैन, यिनीहरूलाई विश्राम दिनुपर्छ। अब यो परिवर्तनको पुनर्जागरणको महान आन्दोलन थालनी गर्नुपर्छ। हामीहरूले जरकुलो महाअभियानबाट यसको सुरुवात गरिसकेका छौँ। तपाईँ हामी सबै मिलेर अब यसलाई पूर्ण दिनुपर्छ। र समयको पाबन्दीले गर्दाखेरि पनि आज हामी धेरै समय लिन सकेनौँ र यसै गरी हामीहरूले यस देशको नेतृत्व गर्नको लागि तपाईँहरूले पनि मौलिक जनता पार्टीलाई एकचोटि अवश्य बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ। र हामी यो हाम्रो चौथो कोर्समा हो। हामी प्रत्येक शनिबार विभिन्न ठाउँमा नेपाल झापादेखि, पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामीहरू अब घर घरमा सत्सङ्ग गर्नुपर्छ, टोल टोलमा सत्सङ्ग गर्नुपर्छ, सकारात्मक हस्तक्षेप गर्नुपर्छ। अनि बल्ल यो देशको विकास हुन्छ। होइन भने हामी नेतालाई सराप्दै बस्छौँ र अरू हामीहरू विदेश जानबाट रोकिन सक्दैनौँ। यो कुरालाई मध्यनजर गर्दै समयको पाबन्दीले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू तथा सुरक्षाकर्मीहरू र देश विदेशबाट हामीहरूलाई इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु। साथै आजको कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।